नमस्कार, मेरो नाम गोमा देवी तामाङ हो। म यही कृष्ण टोलमा बस्छु र कृष्ण टोल आमा समूहको संस्थापक अध्यक्ष हो। किनभने विगत लामो समयदेखि हामी यहाँ बसोबास गर्दै आयौँ। हाम्रो अब पुर्खौली सम्पत्ति नै नभएको अवस्थाले सुकुम्बासी बन्न पर्ने बाध्यता हो। र अब के भनिराखेको छ भनेदेखि सरकारदेखि सुकुम्बासीले गर्दा बस पार्क बन्न दिएन भन्ने कुरा उहाँहरूले गरिराख्नु भएको छ। त्यो हामी बस पार्क बन्नको लागि विरोधी कदापि होइनौँ। किनभनेदेखि बस पार्क बनाउने कति क्षेत्रफलमा हो त्यो छुट्याइयोस् र यहाँको बासिन्दालाई नि व्यवस्थापन गरियोस्। र जस्तै काठमाडौँमा गरेको कामको तर्सितले गर्दाखेरि पोखरा महानगरपालिकामा ठाउँ ठाउँमा रहेका सुकुम्बासीहरू आतङ्कित भएका छन्, तर्सित भएका छन्। अहिले स्कुल छुट्टी छ, बालबच्चाहरूको मुखमा पनि दिमागमा पनि के गुन्जिरहेछ भने हाम्रो घर कति बेला भत्किने हो भनेर बच्चाहरू पनि तर्सित भएको अवस्था छ। र ज्येष्ठ नागरिक बुवा मुवाहरू पनि बिरामी अवस्थाको मान्छेहरू उहाँलाई के हुने हो भन्ने स्थिति छ। त्यो कुरा सुन्दाखेरि त्यस्तो नपारियोस् र यहाँको बस्तीलाई व्यवस्थापन गरेर बस पार्क बनाइयोस्। र अब यहाँ लामो समयसम्म बसे बस पार्क विरोधी यिनै हुन् भनेर यिनीलाई आलोचना र यिनीहरूलाई नै छाप नबनाइयोस्। र सरकारको पनि के ध्यान जाओस् भनेदेखि यहाँका अगुवा व्यक्तिहरूसित बसेर छलफल गरेर तपाईँहरूले चाहेको के हो, त्यहाँको बासिन्दाले चाहेको के हो भनेर खोजी गरेर यहाँका बासिन्दाको मनसाय बुझेर त्यो काम गर्दाखेरि उचित हुन्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि हामी बस पार्क विरोधी होइनौँ, हामी बस पार्क विरोधी होइनौँ। उहाँले बस पार्क बनाउनलाई यहाँ के छ त नि भनेदेखि बस पार्कको नाममा र यहाँ बसेका बासिन्दासित भूमाफियाहरूले खेल खेलिराख्नु भएको छ। किनभनेदेखि भूमाफियाहरूले भएको जग्गाहरू बिक्री वितरण हिजो 1,80,000देखि लिएर 3 लाखसम्म बिक्री वितरण गर्दै आइरहेको अवस्था छ हामीभन्दा पछाडिको उसहरू। अहिले किनभनेदेखि त्यहाँ कोही पनि घरधनी हुनुहुन्न, सबै भाडामा लाएर बस्नु भएको छ। भाडेदारले सबैले भाडेदारहरूले दिइराख्नु भएको छ, हजुरहरूलाई पनि थाहा भएकै कुरा हो। र यहाँका बासिन्दालाई त्यति आतङ्कित नबनाइकन व्यवस्थापन गरेर बस पार्क बनाइदिएदेखि हामी पनि उहाँहरूलाई स्वागत गर्छौँ। हामीले पनि के सहयोग गर्नुपर्छ हामी पनि गर्न तयार छौँ। त्यही हो मेरो।
डोजर चलाउन दिनुहुन्छ, तर त्यसको लागि पहिला व्यवस्थापन गर्नु पर्यो।
हाम्रो व्यवस्थापन भयो भनेदेखि र हाम्रो झिटी झाम्टा हामीले सुरक्षित गर्न सक्यौँ भने त डोजर किन लाउनु पर्यो, तिमीहरूको घर आफै सम्यायो भने पनि सम्याउन तयार छन् नि त। तर हामी व्यवस्थापन हुनु पर्यो। हामी चिलबिल भएर हाम्रो बच्चा चिलबिल बनाएर हामी लान सक्दैनौँ, लाँदैनौँ। राज्यले त्यो काम त्यो कदम काठमाडौँको जस्तै कदम यहाँ चाल्छ भने हामी खान पनि तयार छौँ। त्यो हो कुरा। हाम्रा बच्चालाई आतङ्कित बनाएर हाम्रा बच्चाहरूको मानसिकमा नराम्रो असर परिसकेको छ। त्यो असर पर्न नदिनको लागि हामी महानगरपालिका प्रमुखज्यूसित हात जोडेर भन्न चाहन्छौँ कि त्यस्तो काम कदापि नगरिदिनु होला। त्यही हो मेरो भनाइ त।